तर त्यो कुरा चाहिँ नराम्रो रहेछ क्या। पास is past time होइन, त्यो चाहिँ त्यो सोचिराख्ने चाहिँ नहुने रहेछ, बिर्सिदिनु पर्ने रहेछ।
A.
र मैले त्यो उदाहरणको लागि के दिन्छु भने past is past time, future is uncertain time, but present is much important time. So you don't go wrong way, you must go always right way, then only you can success every step. यसको मतलब चाहिँ
अरे जस्तो अब हजुरको उमेरको अनुभव त ममा हुँदैन नि त, पक्कै पनि हुँदै हुँदैन। जस्तो हामी जस्तो केटाहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ अनि जिन्दगी चाहिँ वास्तवमा के हो तपाईँको विचारमा? काम र परिवारलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, कसरी टाइम मेन्टेन गर्ने?
त्यही हो, अब जति बिजी भए पनि मान्छेलाई म यो मान्छेलाई टाइम दिन्छु भन्यो भने चाहिँ उसले दिनु सक्छ क्या।
जस्तो म नै हो।
जस्तै म हरेक तपाईँको 100% त्यो बिजी होस् न मान्छे, तर मन ल म यो परिवारलाई अथवा कुनै मान्छेलाई म यो टाइम दिनु सक्छु भन्यो भने चाहिँ त्यो मान्छेले 5 मिनट 10 मिनट आधी घन्टा टाइम दिनु सक्छ क्या।
सक्छ है।
तर म ए बिजी छु, मलाई टाइमै छैन भनेर त्यो भनेको त्यो भर्खर भन्यो नि तिमीले, मन हो क्या। मान्छेको मन भयो भने जे पनि हुन्छ। फेरि म एकदमै भावुक मान्छे होइन, एकदमै भावुक मान्छे, सानो सानो कुरामा म रुन्छु र होइन।
मलाई थाहा छ हो।
तर यो कुरा पनि मेरो चाहिँ अलिकति कमजोरी हो कि जस्तो लाग्छ होइन। परिवार अब धेरै मान्छेले चाहिँ परिवारलाई चाहिँ अलिकति प्रायोरिटी दिँदैन होइन, टाइमै हुँदैन भन्छ।
टाइमै छैन भन्छ होइन।
तर मेरो लागि चाहिँ परिवार चाहिँ एकदमै इम्पोर्टेन्ट। म त्यही भएर म पहाडबाट म यहाँ आएको हो कि। हाम्रो जीवन पनि यस्तै नै रहेछ, हाम्रो जीवन पनि यस्तै नै रहेछ, घमण्ड गर्नु व्यर्थ हो, घमण्ड गर्नु व्यर्थै हो।
हाम्रो जीवन पनि यस्तै नै रहेछ, हाम्रो जीवन पनि यस्तै नै रहेछ, घमण्ड गर्नु व्यर्थै हो, घमण्ड गर्नु व्यर्थै हो। जोहरू परिवारदेखि टाढोमा हुनुहुन्छ, जोहरू परिवारसँग टाइम स्पेन्ड गर्न पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
को हो ठुलो को हो सानो, मान्छे सबलाई एउटै मानो, रिस राग राख्नु किन पर्छ संसार छाडी जान।
ओहो दादा, म त बाहिरबाट गीत सुन्दै थिएँ त, बाहिर यस्तो माथि गुन्जिरहेको थियो।
वा ठिक छ, ट्राई गर्दैछु के, ट्राई गरिरहेको छु के,
अरे मेरो दादा ल एकदम
दामी छ, ट्राई गरिरहेको छु यो यसो फेसबुकतिर अपलोड गरौँ भनेर के।
एकदम दामी दादा, दामी एकदम बवाल छ है।
ल धन्यवाद धन्यवाद।
ल यसो गरौँ न त, हामी यसो सानो यसो गफ गरौँ न त सानो।
ल हुन्छ हुन्छ, अहिले खाजा पनि आउँछ, टक्क खाजा खाएर गफ गरौँ के भएको छ र है।
ए ल दादा, ओके ल।
ल है, ल ल हस् हस्,
अनि के छ दादा, सन्चै हुनुहुन्छ नि?
ठिक छ, खाजा खाइँदैछ है।
अनि दादासँग धेरै पछाडि यसरी वार्तालाप यसो गफ गर्ने मौका पाएँ है, एकदमै म धेरै खुसी छु दादा।
म पनि एकदमै खुसी छु यार,
अनि हामीले सोचिरहेको थियौँ एउटा सानो गफ, टाइमै हुँदैन, टाइमै छैन है हामीसँग अहिले।
टाइमै हुँदैन होइन, म त फेरि बाहिर गइराख्नुपर्छ,
दादासँग मेरो खासै बसाइ पनि हुँदैन है, दादा गइहाल्नुहुन्छ,
बसाइ पनि हुँदैन। तर बसाइ भयो भने फेरि मिठो बसाइ हुन्छ क्या,
फेरि हाम्रो गफ भनेको एकदमै दामी हुन्छ नि।
जिन्दगीको बारेमा गफ हुन्छ होइन, अलिकति बुढो बुढो टाइपको क्या, त्यो नानी बच्चाहरूको जस्तो गफ हुँदैन होइन।
जस्तो म एउटा सानो भाइ भयो भने हाम्रो कस्तो एउटा गम्भीर बात हुन्छ है।
अब खतरा हुन्छ।
जस्तो दादा आज ठ्याक्कै एउटा मौका मिल्यो दादासँग बस्ने होइन, हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो है। जस्तो म अहिले 23-24 वर्षको केटा, तपाईँ 40-41 वर्षको एउटा हुनुहुन्छ होइन। जस्तो अब हजुरको उमेरको अनुभव त ममा हुँदैन नि त, पक्कै पनि हुँदै हुँदैन। जस्तो हामी जस्तो केटाहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ अनि जिन्दगी चाहिँ वास्तवमा के हो तपाईँको विचारमा?
जीवन भनेको त अब धेरै व्यक्ति व्यक्तित्वहरूले आफ्नो आफ्नै शैलीमा चाहिँ परिभाषित गरिरहेका हुन्छन् होइन। कसैले भन्छन् जीवन सङ्घर्ष हो, त कसैले भन्छन् जीवन चेतनाको जागरण हो होइन। तर वास्तवमा मेरो विचारमा चाहिँ जीवन चाहिँ सिकाइ हो।
सिकाइ।
सिकाइ जब मान्छे जन्मिन्छ, जन्मेपछि ठुलो हुँदै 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 जन्मदेखि मृत्युसम्ममा उसले सिक्ने हो क्या, धेरै कुरा सिक्नुपर्छ, सिकेर नै मान्छे मर्ने हो क्या। त्यसै कारणले गर्दा अहिले अब तिमी पनि सिकिरहेछौ, मैले पनि सिकिरहेको छु, हरेक कुराहरू सिकिरहेको छु।
म सिकिरहेको छु।
त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ जीवन भनेको सिकाइ हो। तर यो सिकाइको क्रममा चाहिँ मान्छेले धेरै गल्ती कमजोरीहरू गरिरहेका हुन्छन्। त्यो गल्ती कमजोरी गर्ने क्रममा चाहिँ फेरि त्यही गल्तीलाई चाहिँ दोहोऱ्याएर ए मैले यस्तो गल्ती गरेँ उस्तो गरेँ भनेर चाहिँ त्यही कुराहरू चाहिँ फेरि सोचिराख्ने हुन्छ क्या। तर त्यो कुरा चाहिँ नराम्रो रहेछ क्या। पास्ट is past time होइन, त्यो चाहिँ त्यो सोचिराख्ने चाहिँ नहुने रहेछ, बिर्सिदिनु पर्ने रहेछ।
A
र मैले त्यो उदाहरणको लागि के दिन्छु भने past is past time, future is uncertain time, but present is much important time. So you don't go wrong way, you must go always right way, then only you can success every step. यसको मतलब चाहिँ पास्ट is past time होइन, बितेको कुरालाई चाहिँ तिमी बिर्सिदेऊ क्या, बिर्सिनै पर्ने रहेछ Completely.
अरे ल, हजुर, बिर्सिनु पर्यो पुरै completely.
Past is past time, बितेको कुरालाई बिर्सिदेऊ। फ्युचर is uncertain time भनेको चाहिँ तिम्रो भविष्यमा के हुँदैछ त्यसको चिन्ता गर्नु नहुने के, फेरि थाहा पनि हुँदैन र चिन्ता पनि गर्नु भएन। म भविष्यमा मलाई यस्तो हुन्छ उस्तो हुन्छ के हो भयो भने के होला भन्ने त्यो चिन्ता लिनु पनि नहुने रहेछ।
नहुने uncertain हुन्छ।
फ्युचर is uncertain time, भविष्यमा के हुन्छ हुन्छ थाहै हुँदैन होइन। But present is much important time, तर यो चलिरहेको समय चाहिँ एकदमै बहुमूल्य, एकदमै बहुमूल्य समय हो।
बहुमूल्य, बहुमूल्य छ।
Present is most important time, यो तिम्रो चलिरहेको समय चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सो त्यो बेला चाहिँ so you don't go wrong way, तिमी नराम्रो बाटोमा कहिले पनि नलाग। You don't go wrong way, you must go always right way.
नला।
तिमी चाहिँ एकदम कन्सन्ट्रेट, सिधा बाङ्गो टिङ्गो नहुने, सिधा concentrate. You don't go wrong way, you must go always right way, then only you can success every step. त्यो भएपछि चाहिँ तिमी हरेक क्षेत्रमा हरेक स्टेपमा तिमी सक्सेस हुन सक्छौ भनेर चाहिँ यो शब्दले भन्छ। त्यसै कारणले गर्दाखेरि तिमी अहिले कति वर्ष पुग्यौ प्यारे?
कस्तो मिठो भन्नुभयो है। म अहिले त्यही अहिले भर्खरै 23 सकेर म 24 लागेँ।
तिमी चाहिँ भर्खरै त्यो कलकलाउँदो उमेर छ, यो उमेरमा चाहिँ तपाईँको कहाँ जाउँ के गरौँ भन्ने टाइपको हुन्छ होइन, मनहरू अतालिने।
मनहरू अत्तालिन्छ। अनि मलाई चाहिँ दादा होइन, हजुरले नि मेरो उमेरको सायद अनुभव गरिसक्नु भएको छैन।
अनि हो
जस्तो दादा भविष्यको क्या दादा अति चिन्ता हुने क्या दादा, ला के गर्ने होला, अब बाबा आमाको आफ्नो बाबा आमाको रेस्पोन्सिबिलिटी छ, बिस्तारै आफ्नो टाउकोमा आउँछ, कति धेरै तनाव हुन्छ, भविष्यको चिन्ता होइन। जस्तो हजुरले चाहिँ यस्तो अनुभव गर्नुभएको भयो नि दादा, र त्यसलाई कसरी ओभरकम गर्नुभयो?
मैले भने त मेरो त जिन्दगीमा त्यस्तो कुराहरू त कति आयो कति आयो। फेरि म एकदमै भावुक मान्छे होइन, एकदमै भावुक मान्छे, सानो सानो कुरामा म रुन्छु र होइन।
मलाई थाहा छ हो।
तर यो कुरा पनि मेरो चाहिँ अलिकति कमजोरी हो कि जस्तो लाग्छ होइन। सानो सानो कुरामा कसैले दुःख परेको देखेँ भने आँसु झरिहाल्ने, त्यसलाई गएर सहयोग गरिहालौँ न भन्ने टाइपको, मसँग गोजीमा जे जति छ म गरिहाल्ने क्या, सहयोग गरिहाल्ने त्यस्तो टाइपको मान्छे।
हो।
तर त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई जिन्दगीमा होइन।
हो।
तर जिन्दगीलाई अगाडि बढाउने क्रममा चाहिँ धेरै सोचेर, एकदमै सोचेर अगाडि बढ्नुपर्ने रहेछ। र अब जीवनमा सक्सेस भए पनि नभए पनि होइन, खुसी चाहिँ हुनुपर्ने रहेछ क्या, ह्याप्पिनेस त्यो आफ्नो खुसी चाहिँ हुनुपर्ने रहेछ।
खुसी
खुसी भएन भने, जस्तै म खुसी भएन भने अरूले म खुसी बनाउन सक्दिनँ नि त।
सक्दिनँ।
म खुसी भएन भने मेरो मम्मीलाई, मेरो परिवारलाई कसैले पनि खुसी बनाउन सक्दिनँ।
हो, एक्ज्याक्टली।
त्यसै कारणले गर्दाखेरि चाहिँ आफू खुसी भयो भने त्यो एउटा भित्रको एउटा हुन्छ नि, त्यो काम गर्ने त्यो एउटा
तन्त्व ए के भन्छ, तत्त्व।
त्यो काम गर्ने एउटा जुन त्यो हुन्छ नि तत्त्व क्या, त्यो चाहिँ उजागर हुँदो रहेछ क्या, जागरण हुँदो रहेछ। त्यो जागरण भइसकेपछि चाहिँ हेत म काम गर्नुपर्छ, मैले केही गर्नुपर्छ भनेपछि अटोमेटिकली रूपमा अगाडि बढ्न सकिने र सक्सेस भइँदो रहेछ।
हो।
म जस्तै म त्यस्तो एकदम सक्सेसफुल त भएको छुइनँ, तर पनि जस मेरो एउटा हुन्छ नि मेरो स्थानमा म आफै मेरो स्थानमा म छु क्या। मैले अब यसो अब बिहान बेलुका खाने, अब कतै यसो घुम्नु जानु पऱ्यो भने होइन, त्यस्तो टाइपको त्यतिसम्म चाहिँ छु म, त्यसमै खुसी छु कि म फेरि। ए म करोडौँ कमाउला अर्बौँ कमाउला भन्ने छैन, ट्याक्कै म टाइममा आउँछु, काम गर्छु होइन, बेलुका फेरि जान्छु, साथीभाइहरूसँग पनि यसो टाइम दिइरहेको हुन्छु, साथीभाइहरूलाई पनि परिवारलाई पनि टाइम दिइरहेको हुन्छु होइन।
त्यस्तो छैन है।
अनि
अब जस्तै म हाम्रो दादाको विषयमा चाहिँ के भन्न चाहन्छु भने, म आएको कति दादा भयो, सायद 2-2.5 महिना है।
2-3 महिना भइसक्यो,
2-2.5 महिनादेखि दादासँग सङ्गत गरिरहेको छु। मैले यो क्यामेरामा मात्रै भन्दिनँ, दादालाई अफ क्यामेरा पनि भनिरहेको हुन्छ होइन। दादा चाहिँ कस्तो मान्छे हो भन्दाखेरि एकदमै सपोर्टिभ क्या। जस्तो आजभोलि मान्छेहरूलाई भाइ तिमी यसो गर उसो गर, तिमीले यसरी जाऊ, यसो नगर त्यसो नगर, तिम्रो यो गल्ती छ, तिमीले यसलाई सुधार भन्ने मान्छेलाई आजभोलि मान्छेमा टाइम नै छैन क्या दादा।
कम्ती छ, कम्ती।
एकदमै मान्छेले त्यसरी सजेसन दिँदै दिँदैनन् क्या, उनीहरूलाई फुर्सदै छैन।
किनभने हामी जवानहरू एकदमै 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 त्यो कम्प्लिटली मान्छेहरूमा आजभोलि टाइम छैन, तर दादाले चाहिँ कस्तो टाइम लिएर क्या सम्झाउने, यसो गर भाइ, उसो गर, तिम्रो यो पक्ष राम्रो छ तर तिम्रो यो पक्षलाई सुधार, यसो गर उसो गर भनेर सल्लाह दिइरहने, सुझाव दिइराख्ने।
संसारै स्वार्थी भइसकेको छ क्या, धेरै स्वार्थी।
आजभोलि आजको जमानामा यस्तो मान्छेहरू कमै पाइन्छ नि त होइन। त्यसै कारणले गर्दा म चाहिँ एकदमै दादा I really thankful to you, तपाईँसँग काम गर्ने मौका पाइरहेको छु हामी विश्व दादाहरूसँग होइन। एकदमै धेरै रमाइलो भइरहेको छ, केही सिकिराखिएको छ होइन। अनि विशेष गरेर दादाको बारेमा अलिकति बताउनु पर्दा दादा चाहिँ मिडिया पर्सन हुनुहुन्छ होइन, एकदमै काम गरिरहनु भएको छ, हजुरलाई थाहा छ। अनि दादाले चाहिँ विशेष गरेर एउटा मिठो गीत गाउनुहुन्छ, मिठो, यति मिठो गीत गाउनुहुन्छ, तपाईँले भर्खरै रिसेन्टली दादाको रिल्स हेर्नुभयो भने थाहा छ होइन दादा।
ट्राई मात्रै हो यसो,
राम्रो छ दादाको, एकदमै राम्रो छ। अनि आज मेरो एउटा सानो एउटा यो मिनी पोडकास्ट भनौँ या के भनौँ होइन, दादाले कति मिठो कुरा गरिदिनु भयो। Past is past time but future is uncertain time होइन। You don't go wrong way but you always go right way होइन। यति मजाले यसलाई बिस्तारै बिस्तारै भन्नुपर्छ, मजाले बुझिँदो रहेछ। स्पिड भन्यो भने तपाईँहरूले यसलाई चाहिँ बिस्तारै पज गर्दै सुन्नुहोस्, राम्रो भन्नुभएको छ दादाले, मलाई एकदमै मन छोयो।
म फेरि इङ्ग्लिसमा त्यस्तो पर्फेक्ट चाहिँ होइन, तर पनि यो शब्द चाहिँ मलाई एकदमै क्याची लागेको हो। एकदमै यो शब्दले चाहिँ मान्छेलाई वास्तवमा यो शब्दले चाहिँ फलो गर्यो भने तपाईँको जीवनमा लगभग लगभग सक्सेस पाउन सक्छ होइन।
हो, एकदम एकदम एकदम।
त्यसै कारणले गर्दाखेरि यो
अनि दादालाई म एउटा सानो विनम्र अनुरोध गर्न चाहन्छु होइन, जस्तो दादा हजुरको लागि चाहिँ परिवार के हो, परिवार कतिको महत्त्व राख्छ हजुरको लागि?
वास्तवमा अहिले परिवार, अब धेरै मान्छेले चाहिँ परिवारलाई चाहिँ अलिकति प्रायोरिटी दिँदैन होइन, टाइमै हुँदैन भन्छ।
टाइमै छैन भन्छ होइन
तर मेरो लागि चाहिँ परिवार चाहिँ एकदमै इम्पोर्टेन्ट। म त्यही भएर म पहाडबाट म यहाँ आएको हो कि, नत्र म नत्र पहाडमै बस्ने म भइसकेको थिएँ।
आफ्नो परिवारसँग तपाईँ।
पहाडमै बस्ने, अब धरान झर्ने, पहाड झर्ने, कहिलेकाहीँ यहाँ आउने भन्ने भएको थियो। तर मैले यसो सोचेँ होइन, परिवार भनेको परिवार हुन्छ। अनि भाइले पनि भन्यो, दाइ यार तपाईँ जतिको मान्छे यहाँ आउनु पऱ्यो, केही गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, परिवार यतै हुनुहुन्छ, मम्मी यतै हुनुहुन्छ, सबै मिलेर काम गर्नु पऱ्यो भनेपछि म फेरि परिवारको कुरा कहिले पनि म नो भन्दिनँ क्या। अब साथीभाइहरूको त म नो भन्दिनँ, परिवारको कुरामा कसरी नो भन्छु?
हो।
नो भनिनँ मैले, यस भने आएँ। अब अहिले राम्रै भइरहेको छ, गरिरहेको छु। अब फेरि म पहाड जाँदैछु एकछिनको लागि, अब दसैँ टाइममा दसैँ।
जस्तो दादालाई एउटा फेरि प्रश्न होइन, जोहरू परिवारदेखि टाढोमा हुनुहुन्छ, जोहरू परिवारसँग टाइम स्पेन्ड गर्न पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ तपाईँ के म्यासेज दिन चाहनुहुन्छ जोहरू परिवारदेखि टाढोमा हुनुहुन्छ?
अब त्यो त म्यासेज त अब के दिनु होइन, अब अझै भेट भयो भने धेरै राम्रो, तर बाध्यता र परिस्थितिले गर्दाखेरि मान्छे धेरै टाढा पनि छन्।
एकदम एकदम।
कुनै टाइममा मिलाएर, टाइम मिलाएर आउनुहोस्, परिवारसँग भेटघाट गर्नुहोस्, फेरि जानुहोस्, त्यही भन्न चाहन्छु म त, अरू के हो।
जस्तो काम र परिवारलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, कसरी टाइम मेन्टेन गर्ने?
त्यही हो, अब जति बिजी भए पनि मान्छेलाई म यो मान्छेलाई टाइम दिन्छु भन्यो भने चाहिँ उसले दिनु सक्छ क्या।
जस्तो म नै हो।
जस्तै म हरेक तपाईँको 100% त्यो बिजी होस् न मान्छे, तर मन ल म यो परिवारलाई अथवा कुनै मान्छेलाई म यो टाइम दिनु सक्छु भन्यो भने चाहिँ त्यो मान्छेले 5 मिनट 10 मिनट आधी घन्टा टाइम दिनु सक्छ क्या।
सक्छ है।
तर म ए बिजी छु, मलाई टाइमै छैन भनेर त्यो भनेको त्यो भर्खर भन्यो नि तिमीले, मन हो क्या। मान्छेको मन भयो भने जे पनि हुन्छ, त्यति हो, त्यति हो, अरू कुरा के
हो, यो चाहिँ मैले पनि फिल गरेको छु। जस्तो मन गऱ्यो भने जे पनि हुन्छ है, तर मन गरेन भने तपाईँ पल्लो कोठा नै होस्, म भेट्न आउनु कहिले आउँदिनँ क्या, किनभने मलाई के जानु भन्ने हुन्छ होइन दादा?
जे पनि हुन्छ, जे पनि। होइन तिमीले त लामो गर्यौ त, अनि म त खास गरी धीरज लिम्बू त केही होइन, तर कसरी यो त पुरै त्यो सेलिब्रेटी टाइपको त्यो त यो खाजा खाने बेलामा तिमीले आएर यार।
होइन, मैले चाहिँ के सोचेँ भने दादाले मलाई यति धेरै एडभाइसहरू दिइरहनु भएको हुन्छ, सम्झाइरहनु भएको हुन्छ, किन आज यो कुरालाई हो दादाले केयरिङ एकदम एकदमै केयरिङ नेचर हुनु
म माया पनि अति गर्ने हो नि फेरि मान्छेहरूलाई है। म किन धेरै यति धेरै माया गर्छु मान्छे, तिमीलाई मात्रै होइन, फेरि म परिवारदेखि लिएर बाहिरको साथीभाइ, छर छिमेकी सबैलाई म जो मान्छेसँग बोल्छु नि माया लागिहाल्छ, धेरै थोरै होइन, फेरि अति धेरै माया लाग्छ।
लागिहाल्छ है।
यो मेरो मान्छे हो यार भन्ने हुन्छ।
यसलाई त गुमाउनु हुँदैन यार।
गुमाउनु हुँदैन, गुमाउनु हुँदैन। मैले मेरो साथी हो, म उसलाई हरेक क्षेत्रमा मैले साथ सपोर्ट दिनुपर्छ भन्ने टाइपको त्यो एउटा फिल आइहाल्छ क्या। अनि तर त्यस्तो पनि त्यो धेरै मान्छेलाई पनि त्यो विश्वास गर्नु हुँदैन अरे भन्छ, तर मेरो चाहिँ त्यस्तै छ क्या नेचर। फेरि छिटो भावुक हुने, छिटो मान्छेलाई विश्वास गरिहाल्ने होइन। तर धेरै विश्वास गरेको मान्छेहरूले मलाई म धोका पनि पाएको छु। म कति रुको छु, कति भावुक हुन्छु, तर त्यो यसरी अहिले बोल्दाखेरि एक्सप्रेसमा चाहिँ खुसीको मुहारहरू देखिन्छ, तर कहिलेकाहीँ म रुन्छु नि, भावुक हुन्छु नि।
जस्तो भन्छ नि कतिले, छोरा मान्छे कहाँ रुन्छ र, छोरा मान्छे रुनु हुँदैन भन्छ नि होइन?
होइन, त्यो म त एकदमै भावुक मान्छे हो, म त जसको जतै पनि म रुइहाल्ने हो होइन, तर आँसु त्यतिकै चाहिँ झर्दैन है फेरि।
आँसुको पछाडि ठुलो रहस्य हुन्छ, कथा हुन्छ होइन।
रहस्य हुन्छ, आँसु त्यतिकै झर्दैन, आँसुको पछाडि ठुलो रहस्य हुन्छ। यति कुरा याद राख्नु होला साथीहरू होइन।
अब जस्तो दादा हाम्रो पोडकास्ट लगभग 13 मिनट भएछ, 13-14 मिनट पोडकास्ट।
हाम्रो यो पोडकास्टै हो र।
यसलाई चाहिँ दादा एउटा गरिब पोडकास्ट, एउटा मिनी पोडकास्ट भनौँ होइन, जे नाम दिए नि हुन्छ होइन।
यो कहाँबाट आउँछ सर?
यो सर मेरो रोशन द्याली पेजबाट आउँछ।
पेजबाट? तपाईँको पेज त खतरा एक्टिभ छ त, मिलियन मिलियन भ्युज जान्छ त सर यार।
छैन छैन दादा, त्यो त छैन। पहिला एक दुईवटा भ्युज गएको थियो बिचमा, म चाहिँ एकदमै दादा त्यो कति कुराहरूले गर्दा म पनि त्यो एक्टिभ नै हुन सकिनँ।
ए
कन्सिस्टेन्सी मेन्टेन गरेको भए यति बेला एक दुई लाख फलोवर्स भइसक्थ्यो होला।
ल अब यो यसलाई यहीँनिर यो समाप्त गरौँ कि अब खाजा खाउँ।
हुन्छ, हाम्रो मेरो खाजा पनि सेले, सब्जी पनि सेले। दादा जाँदा जाँदै हजुरलाई एउटा दुई लाइन गाउन लाउँछु। मैले अस्ति दादासँग एउटा सानो गीत सिकेको थिएँ नि, थाहा छ, अग्लो पहाडलाई भन्ने। ए सरी, ऊ त्यो कुन गीत पो दादा? घमण्ड गर्नु व्यर्थै हो, घमण्ड गर्नु व्यर्थै हो।
त्यो त आउँदैन यार प्यारे, त्यो त आउँदैन, बरु अरू कुनै।
ए उडेर हराउने, तपाईँ र म गाउन थोरै ल मिल्छ?
ल
सो यो गीत चाहिँ एउटा क्रिस्चियन गीत हो, तर पनि मैले सानोमा सन्डे स्कुलमा गाएको हो। तर वास्तवमा यसले चाहिँ एउटा मान्छेको नेचरलाई बताउँछ, मान्छेहरू चाहिँ किन घमण्डी हुन्छन् होइन, मान्छेहरू चाहिँ किन घमण्ड गर्छन्, घमण्ड गर्नु त आखिरी वास्तवमा व्यर्थ रहेछ, तर पनि किन घमण्ड गर्छन् भन्ने कुरालाई चाहिँ यहाँ दर्शाएको छ। त्यसै कारणले गर्दाखेरि दादा र म छोटो दुई लाइन गाउँदैछु है।
यो गीत चाहिँ रोशनको मुखारबिन्दुबाट मैले धेरैचोटि सुनेको हो र यो गीत
म सधैँ स्कुटरमा चढ्दा तपाईँसँग गाउँथेँ है।
यो गीत सुन्दाखेरि म धेरैचोटि भावुक भएको छु।
स्कुटरमा।
यति राम्रो गीत छ, तर यसलाई चाहिँ अब हामीले न्याय दिन चाहिँ सक्दैनौँ होला होइन, तर पनि यो गीत एकदमै राम्रो छ। यो गीत चाहिँ युट्युबमा गएर सुने पनि हुन्छ, धेरै राम्रो गीत छ। ल सुरु गर्नुहोस्, म तपाईँलाई फलो गर्छु।
ओके, ओके। उडेर हराउने बादल झैँ, ओइलिएर झर्ने फुल झैँ, उडेर हराउने बादल झैँ, ओइलिएर झर्ने फुल झैँ, हाम्रो जीवन पनि यस्तै नै रहेछ, हाम्रो जीवन पनि यस्तै नै रहेछ। घमण्ड गर्नु व्यर्थै हो, घमण्ड गर्नु व्यर्थै हो, उडेर हराउने।
वाउ,
हेर्नुहोस् है, मैले अब म त जस्ट तपाईँलाई गाइड मात्रै गर्नु खोजेको, भाव तपाईँले यो गीत बिर्सिनु भयो भनेर। अब सबै स्वर चाहिँ दादाकै हो, मैले चाहिँ हल्का लिपसिङ मात्रै गरेको हो। हेर्नुहोस् है, दादाले यति मिठो गाइदिनु भयो, thank you दादा। अनि अब हामी यो ब्लग्सको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै दुई शब्द के भन्न चाहनुहुन्छ र हामी यसलाई एकदमै क्लोज गरौँ। खाजा
खाँदै पनि छु। अब जाँदा जाँदै त के भन्नु होइन, हाम्रो रोशनको बारेमा म थोरै बोल्छु। रोशन पनि यति हम्बल मान्छे, मैले यस्तो मान्छे त देखेको थिइनँ साँच्चै भनेको। मैले सुरुमा पनि यसो हेर्दाखेरि, सुरुमा ड्युटीमा आउँदाखेरि पनि ओहो मान्छे यार ह्यान्डसम पनि होइन, स्माइल पनि एकदमै, केटीहरू त फिदा हुन्छ होला हौ होइन, यस्तो टाइपको। अनि एकदमै हम्बल अनि एकदमै सपोर्टिभ मान्छे पनि होइन। सो यो चाहिँ अब यो भिडियो चाहिँ उहाँको फेसबुक पेजबाट चाहिँ अपलोड हुन्छ भन्ने कुरा मैले भर्खरै सुनेँ। र तपाईँको चाहिँ फेसबुक पेज पनि राम्रो ग्रोथ हुँदै जाओस्। अनि यही पेजबाट चाहिँ यो भिडियो आउँदैछ। सबै हाम्रो रोशन दियाली भाइको पेजमा जति पनि रहनुभएका हाम्रो फलोवर्सहरू तपाईँहरू हुनुहुन्छ, सबैजनाले यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, रोशनलाई धेरै धेरै माया गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर, एकदमै हजुरलाई पनि thank you so much र thank you so much for your precious टाइमको लागि। र मैले अघि भनिहालेँ, दादा एकदमै व्यस्त मान्छे, एकदमै कुदिरहनुपर्छ, हिँडिरहनुपर्छ होइन। तर पनि मलाई यो बहुमूल्य समय दिनुभयो। Thank you, thank you दादा, thank you so much from my मेरो बटम अफ my हार्टबाटै हजुरलाई thank you, thank you, thank you दिन चाहन्छु।
Thank you so much. Same to you, same to you, same to you, same to you.
हजुरहरूलाई पनि thank you, यति बेलासम्म हेरिदिनु भयो, माया दिनुभयो। हजुर यति बेलासम्म भिडियो हेरेर आइपुग्नु भयो भने पछाडि एकदमै तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला, मैले कम्प्लिट भ्लग्स, कम्प्लिट यो मिनी पोडकास्ट हेरेँ भनेर। प्लिज लिभ अ कमेन्ट है। Okay, thank you so much. र हाम्रो नयाँ भिडियोहरू आउने नै छ, दादाको नयाँ गीत आउँदैछ, जस एउटा कभर सङ दादाले गाउनुहुन्छ, त्यो पनि तपाईँहरूले हेरिदिनु होला। Thank you, thank you so much. ए हात मिलाउँ है, ओके सरी सँगै, thank you दादा, thank you, thank you.
ल है।